Is powered by
Wanted Saving and Credit Cooperative Limited, Makalbari, Kathmandu.
आइराख्या थियो आज पनि आछ, हिजो पनि आइराख्या थियो आज पनि आछ। भनिदिनुस् न संगीतमाला के कस्तो लाइराछ, के कस्तो लाइराछ। ए मन परे भनिदिनुस् राम्रो, फुरुङ्गै हुन्छ मन हाम्रो। नमस्ते छ्याझालो झोरले है। ए तिमी आऊ बटौलीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला मुगलिनमा ओर्ले है। ए भेटौँला मुगलिनमा ओर्ले है।
नमस्कार। कार्यक्रम संगीत मालाको पर्खाइमा रहनुहुने हाम्रा समस्त दर्शक मनहरूमा कार्यक्रम संगीत मालाको आजको अर्को नवीन श्रृङ्खलामा पनि उपस्थित भइसकेको छु। म तपाईँकै कार्यक्रम प्रस्तुता कमल सरगम।
म छु कार्यक्रम प्रस्तुता प्रतिमा गैरे।
आज पनि लोकगीत लोकसङ्गीतको पेरिफेरीमा रहेर तिनै लोकगीतको चर्चा परिचर्चा र सफलताका बीचमा हामी जोडिनेछौँ र तपाईँले रोज्नुभएका तपाईँका मनका दोहोरी गीतहरूको साथमा प्राइम टाइम्स एचडीको यो पर्दा मार्फत कार्यक्रम अगाडि बढ्नेछ। प्रतिमा र म आइसकेपछि पक्कै रमाइलो हुन्छ भनेर तपाईँले अनुभव मनमा गरिसक्नु भएको छ। आज पनि रमाइला रमाइला दोहोरी गीतहरू, रमाइला रमाइला दोहोरीहरू तपाईँहरूको बीचमा रहनेछ अनि सँगै प्रत्यक्ष टेलिफोन त छँदैछ नै। त्योभन्दा अगाडि हाम्रो कार्यक्रमलाई प्रायोजन गर्ने संस्थालाई त सम्झिनै पर्यो। प्रतिमा, सम्झिनुहोस् त।
पक्कै पनि यस कार्यक्रमलाई प्रायोजन गरेको छ Wanted Saving and Credit Cooperative Private Limited, Makhalbari, Kathmandu. Tilak Bahadur Shrestha कार्यक्रम प्रायोजनको सहयात्रामा जोडिनु भएको यहाँलाई धेरै धेरै धन्यवाद अनि हृदयदेखि नै सम्मान ज्ञापन गर्न चाहन्छौँ। साथै सँगसँगै
ईशा फाउन्डेसन नेपाल र हामीलाई सबी थापा र इन्द्र थापाले साथ सपोर्ट र सहयोग सदैव गरिराख्नु भएको छ। उहाँहरूप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र आज फोनबाट प्रतिमासँग दोहोरी खेल्ने होइन?
हुन्छ
अब प्रतिमासँग दोहोरी खेल्नका लागि चाहिँ हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ
01 44 89 962मा हामीलाई कल गर्न सक्नुहुनेछ। त्यसै गरी भाइबर नम्बर रहेको छ 98 080 80 92।
392 है त। 01 44 89 962 र 98 080 80 392 हाम्रो दुवै लाइनबाट तपाईँहरू चाहिँ आउँदै गर्नुहोला। त्योभन्दा अगाडि एउटा मिठो गीत बजाउँ जस्तो लाग्यो है।
हुन्छ,
कुन गीत बजाउने होला?
चट्टा कालो चस्मा हुन्छ?
हुन्छ नि, त्यो चाहिँ कुन हो थाहा छ?
हुन्छ हुन्छ, हस्।
धनगढीको बसमा
धनगढीको बसमा हो पक्कै पनि।
है त। अहिले प्रतिमाले यो गीत गाउनुहुन्छ ठ्याक्क सिद्धिसकेपछि। त्योभन्दा अगाडि कमला घिमिरे, अमृत सापकोटा र सँगै समीक्षा अधिकारीले आवाज दिनुभएको यो अत्यन्तै लोकप्रिय गीत धनगढीको बसमा प्रस्तुतिमा जोड्छौँ नै।
धनगढीको बसमा
धनगढीको बसमा प्रस्तुतिमा जोडिसकेका छौँ। अत्यन्तै लोकप्रिय गीत हो। तपाईँले पछिल्लो समय रोज्नु भएको, रुचाउनु भएको लोकदोहोरी क्षेत्रमा चर्चा र परिचर्चा बटुलेको गीत हो है। हामीलाई त असाध्यै मन परेको गीत पनि। यो गीत सुनेर धनगढीको बसमा चाहिँ चढ्न मन लागेको छ मलाई चाहिँ।
एकदमै हो, मलाई पनि पक्कै पनि।
अझ प्रतिमालाई गाडीको अगाडिको सिटमा राखेर होइन।
हेर
अब टेलिफोन लिने हाम्रो पालो सुरुवात भइसकेको छ है।
एकदमै हो
हामीलाई फोन गर्नका लागि अब चाहिँ टेलिफोन खुल्ला छ, तपाईँलाई फोन डायल गर्न सक्नुहुन्छ। हामीले गत दिनहरूमा जस्तै आज पनि त्यही नम्बर त्यही माध्यमबाट फोन लिने गर्छौँ। आइतबार हामी दोहोरी प्रस्तुत गर्छौँ भने सोमबार, मङ्गलबार र बुधबार चाहिँ हामी प्रत्यक्ष रूपमा लगातार यो 3 दिन तपाईँहरूसँग टेलिफोनमा कुराकानी गर्छौँ। जसका लागि हाम्रो स्टुडियोको नम्बर 01 44 89 962, 01 44 89 962 र भाइबर नम्बर 98 080 80 392 तपाईँहरूले डायल गर्ने नम्बर हो। यो दुवै लाइन भएर तपाईँहरू आउनुहोला। अब चाहिँ तपाईँहरूको माध्यमहरू चाहिँ सुरुवात भइसक्यो, खुल्ला भइसक्यो होइन।
हो, पक्कै पनि हामी पर्खाइमा बसिरहेका छौँ तपाईँहरूकै फोन सम्पर्कको। ल अब फोन ट्राई गरिहाल्नु, हामीसँग कुराकानी गर्ने अनि दोहोरी खेल्नको लागि पनि उपस्थित भइहाल्नु है त।
अब दोहोरी भन्ने चिज चाहिँ तपाईँहरूले मनमा लाग्यो भने मात्र खेल्नु होला, होइन ठिक छ म एउटा मात्रै गीत मात्रै गाउँछु भन्न पनि पाइयो आज चाहिँ होइन।
गाउँछु भन्दा पनि पाइन्छ हो, पाइन्छ हो, पक्कै पनि।
किनभने कहिलेकाहीँ चाहिँ तपाईँहरूले ओहो दोहोरी नै खेल्नुपर्छ भनेर चाहिँ आउनु होला, तर फाट्ट दोहोरी नआउला पनि मनमा नै त्यो त शब्दबाट प्रहार हुने कुरा हो होइन। भएन ठिक छ म गीत मात्रै गाउँछु भन्न पनि पाइयो।
एकदमै एक हो,
र हामी चाहिँ हप्ताको सातै दिन फरक फरक प्रस्तुतिको साथमा आउने गर्छौँ। यो जानकारी गराउँदै गर्दा टेलिफोनको घन्टी अब बज्न सुरु भइसकेको छ है त।
बजिसकेको छ,
हाम्रो टेलिफोन नम्बर 01 44 89 962, 01 44 89 962, जुन टेलिभिजनको स्क्रिनमा हरेक पटक आइराखेको हुन्छ है त।
देखाइ हो
र अब फोन मार्फत कोही हुनुहुन्छ?
हो। टेलिफोनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत। हजुर नमस्कार।
हजुर नमस्कार,
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म धादिङबाट कुलदेव पाठक।
अस्ति पनि आउनु भएको थियो हो नि है?
हजुर हो, प्रतिमा बहिनी हो।
हजुर स्वागत छ, हजुर स्वागत छ हजुरलाई सङ्गीतमालामा।
अनि अस्ति त हाम्रो पुण्यजीले होइन मजाले गीत पनि गाउनु भएन, दोहोरी खेल्ने पनि भनेर त्यत्तिकै पालो मिचेर जानुभएको थियो।
हजुर हजुर,
आज त दोहोरी खेल्नुपर्छ नि,
म त सुन्ने मात्रै हो नि,
सुन्ने मात्र हो।
मलाई रमाइलो लाग्छ। प्रतिमा आउनु भएको छ। हजुर कमल सरलाई नमस्कार, टिका सानो
नमस्कार नमस्कार।
कल्पना दाहाललाई पनि सम्झिन चाहन्छु सबलाई।
धन्यवाद।
आज अलि यसो गुनगुनाउने कि
म त जान्दिनँ सर।
थोरै भजन भयो भने गाउनु न त, आज सङ्गीतमाला आइसक्यो।
हो र,
गाइदिनु न, हुन्छ?
म त खै गाउनलाई अलिक कमै लाग्छ, मेरो गला सुकिरहेको कि।
यसो ट्राई चाहिँ गरौँ न, कस्तो हुँदो रहेछ।
गाइदिनु न आइसकेपछि कार्यक्रममा।
तल तल तर्किने सियो, प्रतिमा हजुरसँग भेटाउन मन थियो, जाली तोडेर नजाउन मलाई छोडेर।
यो गीत हो कि कथा हो कि गजल हो?
यो गीत हो कि कथा हो? गीतै हो।
यो सबै हो होइन, गीत कथा गजल सबै हो होइन?
हजुर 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 हजुर,
प्रतिमाले तपाईँलाई छोडेर जानुभन्दा अगाडि मलाई छोडेर जाला जस्तो लागिसक्यो।
जानुहुन्न जानुहुन्न।
मलाई छोडेर गएर तपाईँतिर आउनुभयो भने चाहिँ मलाई चिन्ता हुन्छ नि होइन?
हजुर हजुर,
मलाई छोडेर तपाईँतिर आउनुभयो भने त मलाई चिन्ता भयो नि त फेरि।
जाऊँ त।
जानुहुन्न कमल सर, जानुहुन्न। प्रतिमा बहिनी म कति गर्थेँ, अब प्रतिमा आएपछि ठ्याक्कै फोन लाग्न थाल्यो।
जानु
हो, प्रतिमा लक्षणको छ क्या, फोन लागिहाल्छ।
लक्ष्मी लक्ष्मी नै हो तपाईँ।
हो एकदमै होइन।
म एकदम खुसी लाग्यो, फोन लाग्यो।
धन्यवाद।
आउ
मेरो धादिङ।
धादिङ के भन्दै हुनुहुन्छ?
हजुर लक्ष्मी हो।
ल अलिकति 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 टेलिभिजनलाई चाहिँ सानो पारिदिनुहोस् न ल।
हजुर म टारी बेसी हो, धादिङ टारी बेसीबाट बोले हो, सलेन टारीबाट
ए
हजुर
टारी बेसी हो।
ए हजुर, ए ल।
हजुर हजुर,
अनि आज आउनुभयो है, गीत त गाउनु भएन तर गीतको टुक्का
हजुर
हो हान्नुभयो।
भए पनि दिनुभयो होइन।
हजुर हजुर,
एउटा टुक्काबाट तपाईँले दर्शकहरूलाई रमाइलो पनि गराउनु भयो। आउँदै गर्नुहोला, आज चाहिँ सम्झिन पाइँदैन, अन्य दिनहरूमा सम्झौँला।
हवस् हवस्। मलाई खुसी नै यही लाग्यो प्रतिमा बहिनीसँग कुरा गर्दाखेरि, म ठ्याक्कै फोनै लाग्यो एकै कलमा।
धन्यवाद, मलाई पनि धेरै खुसी लाग्यो। अस्ति पनि बोल्न पाएँ, आज पनि फोन गर्नुभयो होइन।
ल ल, हजुरलाई पशुपतिनाथले कल्याण गर्नु भगवान् ईश्वरले।
धन्यवाद।
ल हस् हस्।
हस्, हजुरको आशीर्वाद लागोस्। हस्।
हस्, धन्यवाद छ। हामीलाई फोन गर्दै हुनुहुन्थ्यो धादिङबाट वैकुण्ठ होइन, पुण्य पाठक चाहिँ वैकुण्ठ होइन, पुण्य पाठक चाहिँ हुनुहुन्थ्यो।
पुण्य पाठक, हजुर पुण्य पाठक चाहिँ
तपाईँ पनि यसै गरी हामीलाई टेलिफोन गर्न चाहनुहुन्छ, रमाइलो कुराकानी गर्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको नम्बर 01 44 89 962, हामीले धेरै पटक भन्ने नम्बर हो।
हो नि,
तपाईँहरूलाई पनि सजिलोसँग टिप्न सजिलो होस्, कार्यक्रममा आउन सजिलो होस् भनेर यो नम्बर चाहिँ पटक पटक दोहोऱ्याइ तेह्राइ राखेका हुन्छौँ। तपाईँहरूको लागि बिल्कुलै लोकगीत सङ्गीतसँग सम्बन्धित कार्यक्रमको रूपमा संगीतमाला तपाईँको घर आँगनमा, तपाईँको बस्ती बस्तीमा आइराखेको छ। आज पनि हामी दुईजना तपाईँहरूको बिचमा रमाइलो गरिराखेका छौँ। रमाइलो तपाईँहरूले हामीसँग पनि गर्न सक्नुहुन्छ है। आउनुहोस्, फोन गर्नुहोस्, साथीहरूसँग कुराकानी गर्नुहोस् होइन, प्रतिमासँग, मसँग अनि हाम्रा समस्त हाम्रा दर्शकहरूसँग पनि रमाइलो गरौँ होइन।
एकदमै पक्कै पनि।
फोन गर्नका लागि फेरि पनि नम्बर।
01 44 89 962मा हामीलाई कल गर्न सक्नुहुनेछ। त्यसै गरी भाइबर नम्बर रहेको छ 98 080 80 392मा पनि हामीलाई कल गर्न सक्नुहुनेछ। अब भने फटाफट फोन गरिराख्नु होइन, हामी तपाईँहरूकै प्रतीक्षामा छौँ है।
अब फेरि अर्को साथीसँग पनि कुराकानी गर्नेछौँ। तपाईँहरूले चाहिँ फोन डायल गरिसक्नु भएपछि यहाँ ट्याक्क फोन आउँछ। फोन आइसकेपछि भित्र जमै भनेर हाम्रो एमसिआरबाट लीलाजी र किरणजीले सङ्केत गराइदिनुहुन्छ अनि यता हामी चाहिँ तयार भएर पनि बसेका हुन्छौँ। साथीहरूसँग, धेरै साथीहरूसँग जोडिने कोसिस पनि गरिराखेका छौँ। कोही हुनुहुन्छ?
उहाँलाई स्वागत गरौँ है त। हजुर नमस्कार।
नमस्कार हजुर,
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
ललितपुर कुसुन्तीबाट मुना दाहाल।
मुना दाहाल।
हजुर,
आरामै हुनुहुन्छ?
एकदम हजुरहरूको आशीर्वादले।
आज पहिलोचोटि कुराकानी भएको हो।
होइन, तपाईँसँग त पहिले पनि भइरहेछ मेरो।
ए कुसुन्तीबाट। मुना दाहाल बल्ल याद भयो नि त।
मैले तपाईँको कथा पढिरहेको थिएँ, हेरिरहेको थिएँ भनेको थिइनँ मैले।
ए अत नि
ए प्रतिमा आएपछि सबै बिर्सिनु भयो के कमल सरगम सरले?
म अहिले कसैतिर पनि ध्यान दिनँ कि सिधै प्रतिमालाई हेर्छु नि त। प्रतिमा
त्यही त, अहिले नयाँ हुनुहुँदो रहेछ बहिनी।
अनि बहिनी नयाँ हुनुहुन्छ अनि नयाँ मान्छे प्यारो लाग्दो रहेछ के।
हो नि,
हो नि। अनि कल्पना टिका सानो कहाँ जानुभयो त?
उहाँहरू पनि आउनुहुन्छ। अब टिकाजी हप्ताको आइतबार र बिहिबार आउनुहुन्छ दोहोरी लिएर।
दोहोरीमा?
अनि
हजुर
दोहोरी त अस्ति त सानो बाबुले है त्यो कृष्ण बम मल्लकै आफ्नै छोरा हो,
हो कृष्ण
हो
लक्ष्मीको आफ्नै छोरा हो
होइन, कृष्ण मल्ल चाहिँ हो, कृष्ण बम होइन है, अर्कै हो, अर्कै कृष्ण
मल्ल,
कृष्ण।
मल्ल हो उहाँ चाहिँ, उहाँको बाबाको नाम।
त्यो लक्ष्मी हुनुहुन्छ नि गीत गाउने, होइन?
होइन होइन, तपाईँले भनेको लक्ष्मी चाहिँ होइन है। त नि बाबुले हेर्नु त सङ्गीतमालामा रुवाइदिएर है।
ए होइन, म कति रोएँ रोएँ अनि मलाई बच्चाहरूले गाली गरेर, हाम्रो आमा गीतमा पनि रुनुहुन्छ भनेर मलाई बच्चाहरूले कति गाली गर्नुभयो।
तपाईँ मात्र रुनुभयो र हाम्रो प्रतिमा रोयो, म रोएँ, टिका रुनुभयो, सबै रोइदिनु भयो है।
सबै रुनुभयो नि, सबै त गीत हेर्ने त सबै रुनुभयो होला सायद।
त नि।
त्यही त नि है।
हजुर हजुर हजुर।
अनि आज आउनु भएको छ, अब दोहोरी खेल्ने होला नि प्रतिमासँग,
दोहोरी त आउँदैन मलाई बाबु,
एकहोरी गाइदिनुहोस् न।
ल एकहोरी गाइदिनु है त, दोहोरी नआयो हुन्छ?
एकहोरी पनि के गाउनु र खै, मलाई त्यस्तो गीत त आउँदैन, त्यही पनि गीत बिगारी भनेर रिसाउनुहुन्छ गीत गाउनेहरू।
यसो
होइन रिसाउँदैन, को रिसाउने हो, गाउनु है,
आउँदैन नि मलाई त गीत गाउन।
सानो प्रयास गर्नु न त आज।
अब चौतारीमा बस्नु भएर छ, चौतारीको बर गीत गाउन पाए त आउँथ्यो, भए त हुन्थ्यो होइन।
हो हुन्छ हुन्छ, गाउनु न चौतारीको बर। ल
चौतारीको बर माया पर पर के रमाइलो छ र, चौतारी घारा भारा पिपलको हरियो हाँगाले। आउँदैन क्या, अघि नै तयारी गर्न पाएको भए पो हुन्थ्यो नि, अनि लाग्छ कि लाग्दैन भनेर गीत बिग्रेर मार्नु होला फेरि उसले।
आहिया, यति रमाइलो गर्नुभयो।
होइन ठिक छ ठिक छ, प्रयास गर्नुभयो त्यही नै हाम्रो लागि ठुलो कुरा हो।
त्यही त। अनि
कतिपय कुराहरू चाहिँ यसरी पनि रमाइलो लाग्दो रहेछ कि तपाईँ आइदिनु भयो नि होइन, अहिले रमाइलो तरिकाले गाइदिनु भयो, यो पनि हाम्रो लागि चाहिँ नौलो अनुभव पनि हो होइन।
हजुर हजुर
सबैजना गायक गायिका हुनुभयो भने, सबैजना कलाकार हुनुभयो भने हामी सुन्ने चाहिँ के त होइन, हामीले पनि सुन्नका लागि भए पनि तयार हुनु।
हजुर, त्यही त त्यही त। होइन, अगाडि नै यो गाउँछु है यसरी भनेर फोन लाग्यो भने त आउँछ नि, इमेजमा चाहिँ लागिरहन्छ र तयारी हुन्छ होइन। यहाँ चाहिँ अब लाग्छ कि लाग्दैन भनेर मैले।
यहाँ पनि लाग्छ। अब ट्याक्क फोन हान्नुहोस्, तपाईँ मात्र होइन आफ्नो साथीहरूलाई पनि ल है सङ्गीतमाला यति बेला आउँछ, फोन गर्नुपर्छ भने सबैलाई भन्नु होला है।
हजुर हजुर, सबैले हेरिहाल्नुहुन्छ नि, टेलिभिजनमा आउँछ तपाईँको कार्यक्रम, इन्टरभ्यू सब मलाई चाहिँ रमाइलो लाग्ने गर्ने भएको भएर अनि रमाइलो लाग्छ, अनि हेर्छु नि त।
ल हुन्छ, आउँदै गर्नु होला मुना दिदी है कार्यक्रममा।
हस् हस् हस्।
अहिलेलाई छुटौँ, हस् नमस्कार।
छुट्टीमा है दिदी अहिले?
उहाँसँग कुराकानी भयो, मुना दिदी हुनुहुन्थ्यो हामीलाई कुसुन्ती हाइटबाट फोन गर्दै।
नमस्कार।
एउटा गीत बजाउँ कि के गर्ने होला है?
हुन्छ
यति बेला एउटा फोन पनि लिन सक्छौँ हामी चाहिँ, ट्याक्क फोन आयो भने फोन लिइहाल्ने, नत्र भने गीत बजाउने हो।
होइन
फोन गर्नका लागि चाहिँ हाम्रो स्टुडियोको नम्बर 01 44 89 962 है त।
89 962।
तपाईँ ट्याक्क फोन गर्नुहोस्, यसरी फोन लाग्छ, म तपाईँहरूलाई आइडिया पनि दिन्छु। साथीहरूले चाहिँ अब बोलिरहेको हुन्छौँ अनि त्यसरी नै फोन हान्नुहुन्छ।
अँ
ठ्याक्क यहाँबाट फोन राखेको 5 देखि 7 सेकेन्डमा जब हामीले नम्बर भन्छौँ त्यो बेला फ्याट्ट डायल गर्नुहोस् अनि लागिहाल्छ फोन होइन।
फ्याट्टै लाग्छ।
तपाईँहरू अगाडिदेखि डायल गर्नु पर्दैन, उहाँ बोलिराख्नु भयो भने फोन डायल गरेर लाग्दैन, उहाँहरूको फोन कट्न चाहिँ पर्यो। कोही हुनुहुन्छ यति बेला, उहाँसँग कुराकानी गरौँ।
स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
ल ल एउटा गीत गाइदिनु न मेरो तर्फबाट भनेर।
कहाँबाट? ल गीत गाउन आउनुभएको हो?
ए म भक्तपुरबाट।
नाम के भन्नुभयो?
नाम के होला तपाईँको?
हेलो, कस्तो क्यार आयो है, बुझ्दै
हजुरको नाम चाहिँ के पर्यो?
रेवती अधिकारी।
रेवती अधिकारी।
रेवती अधिकारी।
हजुर, कस्तो क्यार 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 आयो, कुरो बुझेन है।
रेवतीजी मिठो गाउनुहुन्छ तपाईँ त होइन?
ल।
हामीले बुझिरहेछौँ त। रेवतीजीले कुरै बुझ्नु भएन त। ल गीत गाइदिन आउनु भएको रे।
होइन, उहाँको आवाज त हामीसँग सामु आइसकेको थियो, तर हाम्रो आवाज चाहिँ उहाँलाई गएन भन्नुभएको थियो है।
एउटा गीत बजाउँ न रेवतीजीले, अहिले पछि फेरि गाउनु होला नि, फोन लाउँदै गर्दा हुन्छ होइन।
फेरि ट्राई गर्नुहुन्छ फोन?
यति बेला भने एउटा मिठो गीतको पालो भएको छ, त्यसपछि भने हामी आउँछौँ नै। कार्यक्रम संगीतमाला हेर्दै रहनुहोला प्राइम टाइम्स एचडी मार्फत।
एसडीमा
पर्दिया जुलुङ गरिदिया होइन, ए करदिया ल।
जुलुम कर दिया, कर दिया।
मिलन लामा र साथमा लोकप्रिय गायिका टिका पुनले आवाज दिनुभएको गीत हो। पछिल्लो समय असाध्यै लोकप्रिय बन्दैछ यो गीत। मिलन लामा नेपाली लोकदोहोरीको इतिहासमा सबैभन्दा धेरै राम्रा गीत गाउने गायकभित्रको सङ्ख्यामा पनि पर्नुहुन्छ। राम्रो आवाज भएको कलाकार पनि हो होइन।
एकदमै एकदमै
उहाँको दोहोरीहरू झन् मिठो हुन्छ, त्यो कारणले पनि यो गीत मिठो भयो जस्तो लाग्छ। कोही हुनुहुन्छ टेलिफोनमा?
उहाँलाई लिगौँ है त। हजुर नमस्कार।
हेलो नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म बोल्दैछु यता बौद्धबाट युनिक आरके।
बौद्धबाट
युनिक आरके।
युनिक आरके। हजुर हजुर,
युनिक आरके। हजुर यहाँलाई स्वागत छ सङ्गीतमालामा।
Thank you.
युनिकजी, के छ बौद्धतिरको?
एकदम ठिक छ दाइ, घाम मजाले लागिराखेको अवस्था छ। साथमा प्राइम टाइम टेलिभिजन मार्फत लाइभ प्रोग्राम हेर्दैछु, मजा भइरहेको छ भन्नुपर्छ है त।
हो, आउनु पर्यो नि त, साथीहरू सबैलाई भन्नु पर्यो।
आहा, हो नि,
अब युनिक आरकेजी कार्यक्रम संगीतमाला चाहिँ सोमबार, मङ्गलबार र बुधबार चाहिँ लगातार फोन लिने कार्यक्रम हो भनेर है।
हुन्छ नि,
अब किनभने हामी आइराख्छौँ, थाहा होस् न साथीहरूलाई होइन।
पक्कै पनि।
हो नि त।
अनि आज चाहिँ युनिक आरकेले दोहोरी खेल्नुपर्छ। दोहोरी खेल्न कतिको आउँछ?
दोहोरी खेल्न हल्का हल्का जुन भाकामा गाउनु भए पनि हुन्छ नि है दाजु।
हुन्छ हुन्छ हुन्छ,
हुन्छ हुन्छ, सुरु गर्न सक्नुहुन्छ।
म चाहिँ यो माया जाल बुन्छु म भन्ने भाकामा हल्का गाउने प्रयत्न गर्छु, आवाजले त साथ दिँदैन होइन, यसो ट्राई मात्र हो है त।
हुन्छ हुन्छ, पक्कै पनि।
ओके ल हुन्छ।
हस्।
हुन्छ। ए बग्यो खोली बाँकी छ बगर, बाँकी छ बगर, मेरो ठिक छ हजुरको के छ र, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। बाँकी छ बगर, बाँकी छ बगर, मेरो ठिक छ हजुरको के छ र, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
एहे नयाँ मान्छे बोल्दिँदा खेरी, बोल्दिँदा खेरी, ए जाति विधि खुसी छु म फेरि, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
हे यो नानीको घर कता पर्यो, घर कता पर्यो, मैले माया लगाउने सुर गर्यो, माया जाल बुन्छु म।
कति बचेन।
झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। घर कता पर्यो, घर कता पर्यो, मैले माया लगाउने सुर गर्यो, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
हे माया पिरिम लगाउन जानी हो, लगाउन जानी हो, चिने नौ र स्याङ्जाली नानी हो, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
हे दोहोरी त धेरै नै गाउँदैछु, धेरैमा गाउँदैछु, यही फागुनमा स्याङ्जामा आउँदैछु, माया जाल बुन्छु म।
झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुक्कै हुन्छु म।
भुतुक्कै हुन्छु युनिक आर्केजी, कुरा नजिक नजिक पुग्न पुग्न खोज्नु भएको थियो, पुगिहाल्नु चाहिँ भएन है।
हजुर, कुनै समय पुगौँला नि होइन र?
होइन, परिचयमै सिद्धियो के दोहोरी नै।
परिचयमा सक्यो। मैले फेरि गाउँदा आज अलिक अप्ठ्यारो भएको थियो, मेरो घाँटी बसिरहेछ, हाई पनि हो एकदम घाँटी बसिरहेछ क्या मेरो, 2-4 दिन भयो, त्यही भएर त्यो हाई भएर नि गाउन
फेरि हाई हाई पऱ्यो चाहिँ फट्टै।
अब हामीलाई पनि खासै गाउन आउँदैन, फर्स्ट फर्स्ट टाइम दोहोरी गाउने प्रयत्न गर्दैछु होइन।
सकिनँ।
अब फेरि फेरि बसाइमा फेरि धोको पुग्ने गरी गाउँला नि त।
हुन्छ हुन्छ, फेरि पनि आउनु होला, फेरि पनि रमाइलो गरौँला है त।
हजुर,
अहिलेलाई छुट्याउँ।
अहिले छुटौँ है त।
नमस्ते, ओके, बाई।
नमस्कार। युनिक आरके हामीलाई फोन गर्दै यति बेला भने काठमाडौँबाट बौद्धबाट हुनुहुन्थ्यो। अब यति बेला छोटो साङ्गीतिक विश्राम छ, यो चाहिँ सङ्गीतमय विश्रामतर्फ लाग्छौँ। त्यसपछि चाहिँ सिधै तपाईँहरूसँग यसरी नै दोहोरी खेल्न आउँछौँ नै। कार्यक्रम संगीतमाला हेर्दै रहनुहोला।
Saving and Credit Cooperative Limited, Makalbari, Kathmandu.
यो छोटो विश्रामसँगै पुनः स्वागत छ। कार्यक्रम संगीतमाला हेर्दै हुनुहुन्छ। प्राइम टाइम्स एचडी मार्फत प्रसारण भइराखेको यो कार्यक्रम तपाईँले फुर्सदको समयमा प्राइम टाइम्सको युट्युब च्यानल मार्फत पनि हेर्दै आइराख्नु भएको छ। र आज पनि कार्यक्रम प्रस्तुता म कमल सरगम
म कार्यक्रम प्रस्तुता प्रतिमा गैरे,
तपाईँहरूको बिचमा जोडिराखेका छौँ। दर्शकवृन्द, यो कार्यक्रमलाई प्रायोजन गरेको छ Wanted Saving and Credit Cooperative Limited Makhalbari काठमाडौँले। सँगै
त्यसै गरी ईशा फाउन्डेसन नेपाल, इन्द्र थापा, सबी थापा,
उहाँहरूप्रति पनि हार्दिक आभार प्रकट गर्दै र अब भने कार्यक्रममा फेरि तपाईँहरूसँगै प्रत्यक्ष कुराकानी गर्नतर्फ लाग्छौँ। हाम्रो स्टुडियोको नम्बर फेरि भर्खरै मात्र टेलिभिजन खोल्नु भएको छ, तर नम्बर थाहा छैन भने नम्बर तपाईँहरूलाई फेरि भन्न चाहन्छौँ।
01 44 89 962,
सँगै भाइबर नम्बर,
98 080 80 392मा पनि हामीलाई कल गर्न सक्नुहुन्छ।
यो दुईवटा लाइन भएर तपाईँहरू आउन सक्नुहुन्छ र तपाईँहरूले पनि यो दुईवटा नम्बरबाट आफूलाई नजिक राखेर कुराकानीमा जोड्न सक्नुहुन्छ। दोहोरी गाउन आउँछ भने दोहोरी गाउन सक्नुभयो, होइन म लोकगीत मात्रै गाउँछु भन्नुभयो भने पनि त्यो पनि पाइयो, किनकि यो सङ्गीत माला हो जहाँ गीत सङ्गीतको एउटै माला तपाईँहरूको बिचमा छरिराखेको छ। धेरै हेर्ने साथीहरूले पनि फोन गर्नु पर्यो लागेन भन्ने गुनासो गर्नुहुन्छ। सुन्ने साथीहरूले पनि है, सबै साथीहरूले फोन प्रयास चाहिँ गरिराख्नु भएको छ। अब फोन ट्राई गर्नुहोस्, लाग्छ मजाले, कुराकानी पनि हुन्छ होइन प्रतिमा।
पक्कै पनि एकदम एकदम फोन ट्राई गरिराख्नु, हामी तपाईँहरूकै प्रतीक्षामा छौँ।
फोन गर्नका लागि हामीले भनिराखेको नम्बर नै हो।
फोन अवश्य लाग्छ, ट्राई गर्दै गर्नु है त।
त्योभन्दा अगाडि एउटा मिठो गीत बजाउँ कि जस्तो लाग्यो, त्यसपछि टेलिफोन लिउँ न है प्रतिमा।
हुन्छ हुन्छ, पक्कै पनि।
यति बेला एउटा मिठो गीत प्रस्तुतिमा जोड्छौँ, त्यसपछि भने यही मध्येमा एउटा राम्रै गीत बज
कुन गीत राख्ने अहिले? हुन्छ, हाम्रो 5वटा गीत मध्येमा एउटा गीत बजाइदिनु। हस्, ओके।
सँगै चाहिँ अलिफ खानलाई साथ दिने मोहन खड्का र गायिका सुनिता बुढा र तुलसी घरतीले आवाज दिनुभएको हो नि।
सुनिता बुढा, सुनिता बुढा हो?
तुलसी घरतीले पनि आवाज दिनुभएको छ। यहाँ चारजना कलाकार हुनुहुन्छ।
हो हो, ए 4जना हुनुहुन्छ, ओके।
यो सधैँ मनसुने गीत प्रस्तुतिमा जोड्यौँ है, मेरै उनी हो। र धोका दिने कुराहरू पनि थियो, धोका दिन नपाए हुन्थ्यो भन्ने कुरा पनि थियो।
एकदमै।
टेलिफोनमा कोही हुनुहुन्छ अघिदेखि होल्डमा?
ओ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
हजुर नमस्कार दुवैजनालाई।
नमस्कार नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर दाङदेखि सुनिता विश्वकर्मा।
सुनिता विश्वकर्मा दमनदेखि,
दाङदेखि।
दाङदेखि।
दाङदेखि। ए अस्ति पनि आउनुभएको थियो क्या सुनिताजी?
होइन, आज फर्स्ट टाइम हो, बेसी प्रोग्राम पनि अनि फर्स्ट टाइम नै सहभागी भएको छु।
ए पहिलोचोटि हो,
पहिलोचोटि।
हजुर।
अब आउँदै गर्नु है, माया नमार्नु होला है।
हुन्छ। हुन्छ।
अनि के छ सुनिताजी, दाङतिरको माहौल सुनाउनुहोस् न।
सबै ठिकै छ, जाडो बढिरहेको छ।
घाम लगाइरहेको पनि छ होला आज त होइन?
हजुर अहिले त घाम लागिरहेको छ, बिहान बेलुका चाहिँ जाडो छ।
जाडो त जाडो छ अहिले, देशैभरि जाडो छ। अस्ति भर्खर त पानी आएर रोकिएको हो,
अनि दोहोरी गाउने हो आज सुनिताजी?
खै हजुरले के भन्छ दोहोरी गाउनेले सक्नेले दोहोरी अनि नसक्नेले लोक मात्रै गाउन पनि सक्नुहुन्छ भन्नुभएको थियो। मलाई दोहोरी
हो त नि, दोहोरी गाउन नसक्नेले एकोरी पनि गाउन पाइयो, अर्थात् लोकगीत दोहोरी गीत पनि गाउन पाइयो है।
पनि गाउन सक्नुहुनेछ।
मलाई दोहोरी चाहिँ आउँदैन त्यति, एकहोरी गाउँ।
ल हुन्छ, एक
एकल गीत गाउनु न त हुन्छ।
हुन्छ।
ओके ल सुरु गर्नु।
ल ट्राई गर्नुहोस्।
हस्।
आँसु पिउँदैमा घुट्यो घुट्यो चढाएर तिमीलाई मुटु, तिम्रै लागि खुसी माग्न म मन्दिरमा धाएँ, हिँड्दै कहाँ जाउँ कहाँ कहाँ खोजेमा, तिम्रो दर्शन पाइन मैले हाँसो मात्रै पाएँ, हिँड्दै कहाँ जाउँ कहाँ कहाँ खोजेमा, तिम्रो दर्शन पाइन मैले हाँसो मात्रै पाएँ।
आहा
यति नै।
आहा कस्तो मिठो भएछ होइन।
आहा, अचम्मै कति मिठो गाउनुभयो है।
धन्यवाद।
हाम्रो त अति नै मन छुयो।
अरू दिनहरूमा नि यसरी फोन गर्नु है, यति मिठो गाउने मान्छे त हामीलाई चाहिरहेको छ। अनि सुनिताजी, अरू दिनमा पनि फोन गर्नु होला है, यति मिठो गाउने मान्छे त हामीलाई चाहिरहेको छ भनेको।
हजुर। हुन्छ।
ल अब बज्ने गीत मार्फत सम्झिनु साथीहरूलाई, त्यस है सम्झिनु नपाउने साँच्चै आज त कस्तो भयो कि।
नपाउने हो नि आज है।
हुन्छ, आइदिनु भयो, धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि फोन गर्दै गर्नु होला। अहिले छुट्यौँ है,
अहिले छुट्टिन्छौँ है।
हजुर नमस्कार।
हुन्छ।
नमस्कार। अब भने कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ, तर एउटा फोन पछि भाइबर लिउँ है।
आएको छ अरे भाइबरमा हुने साथीलाई स्वागत गरौँ। हजुर नमस्कार।
दर्शक नमस्ते दुवैजना हजुरलाई।
नमस्ते नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म प्युठानबाट कर्णध्वज अधिकारी, हाल भारतको चेन्नईबाट है त।
भारतबाट के भन्नुभयो? कानमा पठाइदिनुहोस् त सन्तोषजी।
सरोज कर्णध्वज अधिकारी।
कर्णध्वज अधिकारी। कर्णजी,
अधिकारी है त, प्युठान हाल भारत।
कर्णध्वज अधिकारी हजुर।
भारतको के छ खबर?
हजुर हजुर, भारतको सब ठिकठाक छ सर, ड्युटीमा छु है। अब धेरै बेर होल्ड गर्दाखेरि ड्युटीमा भएको हुन्छ, त्यसले धेरै समय लिनु हुन्छ।
ओमिक्रोनको प्रभाव कस्तो छ त्यतातिर?
हजुर,
कोभिडको अर्को नयाँ भेरिएन्ट आएको छ नि ओमिक्रोन, त्यसको प्रभाव कस्तो छ भनेको।
कोरोनाको अभाव अब त्यस्तो त अब त्यस्तो प्रभाव त छ, प्रभाव धेरै त छैन,
कानमा पठाइदिनु न, हामीले त यहाँ टेलिभिजनको अनुमानकै भरमा मात्र सुनिरहेछौँ। किरणजी
त्यही त।
प्रभाव त धेरै त छैन सर, तर पनि
आएन,
होइन।
अब भ्याक्सिन लाउने काम चाहिँ जारी नै छ।
बल्ल आयो। अब के भन्नुभएको थियो रे?
कोरोनाको प्रभाव धेरै छ सर, अब अरूसँग अरू भ्याक्सिन लाउने काम जारी नै छ।
ए ल है, एकदम ख्याल गर्नु होला, नेपालीहरूलाई अलिक समस्या नै पर्छ।
हजुर एकदमै। तपाईँ ड्युटीमै हुनुहुन्छ अहिले?
एकदम हजुर हजुर, प्रयास जारी नै छ। हजुर, ड्युटीमा हजुर हजुर।
एउटा गीत गाउनु न त ल, आज कार्यक्रममा आइहाल्नुभयो, गाउनु त एउटा गीत।
कस्तो दोहोरी गाउँ कि एकल?
हुन्छ हुन्छ
हुन्छ ल, दोहोरी खेलौँ ल।
ए दोहोरी गाउँ त, हस् म सुरु गरेँ। हस्।
हुन्छ।
हुन्छ ल, सुरु गर्नुहोस्।
हे मान्छे पनि कति छौ सुन्दरी, आज भेट हुन आइपुगे झ्यालमा पर्दा नहेर त्यसरी माया कति छौ सुन्दरी, आज पनि भेट हुन आइपुगे झ्यालमा पर्दा नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे बाहिरको ठाउँ के गर्दैछौ त नि, कति राम्रो बोलेको हौ त नि, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, के गर्दैछौ त नि, कति राम्रो बोलेका हौ त नि, झ्यालमा पर्दछ
झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, है नहेर त्यसरी
नहेर त्यसरी माया सर्दछ, ए नहेर त्यसरी सर्दछ।
हे घर मेरो प्युठान जिल्ला, यस्तै त नि परदेशी जिन्दगी
झ्यालमा
झ्यालमा पर्दछ
झेल्न
पर्दछ, नहेर त्यसरी माया सर्दछ।
नहेर त्यसरी माया सर्दछ,
यस्तै त हो नि जिन्दगी।
जिन्दगी झ्यालमा पर्दछ,
झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ।
नहेर त्यसरी माया सर्दछ। आहा नहेर त्यसरी माया सर्दछ।
ल धेरै धेरै धन्यवाद छ कर्णध्वजजी, आइदिनु भयो।
धेरै
आगामी दिनहरूमा पनि कुराकानी गर्दै गरौँला, अहिलेलाई भने छुटौँ है त। हस्,
हामी कार्यक्रमको अन्त्य अन्त्यमा थियौँ, त्यही भएर धेरै टुक्का गाउन मिलेन होइन,
हो त नि, अरू अरू दिनहरूमा पनि गाउनु पर्यो भने साँचेर नि त राख्नु पर्यो नि होइन।
पऱ्यो नि हो नि एकदम
अघिदेखि अनिल दाईले त्यहाँबाट ल अब जाने बेला भयो भन्नुभएको छ बाहिरबाट, झन् किरणजीले होइन, अनि लीलाजीले अघि नै ओहो समय गइसक्यो हेर्नुहोस् त घडीको समय भन्नु भइसक्यो।
भनिरहनु भएको छ। हो।
त्यो कारणले अब भने कार्यक्रमबाट बिदा हुनुपर्छ। यतिन्जेल हेर्नुहुने सम्पूर्ण दर्शकलाई मुरी मुरी धन्यवाद दिँदै अब
यस कार्यक्रमलाई प्रायोजन गर्ने
Wanted Saving and Credit Cooperative Limited, Makhalbari, Kathmandu.
त्यसै गरी ईशा फाउन्डेसन नेपाल, इन्द्र थापा, सबी थापालाई पनि यहाँबाट धेरै धेरै सम्झना व्यक्त गर्दै
अब यो श्रृङ्खलाबाट म तपाईँकै सुख दुःख अनि हाँसो रोदनको सारथी कमल सरगम
म कार्यक्रम प्रस्तुता प्रतिमा गैरे।
दुवैजना बिदा हुन्छौँ।
नमस्ते, जय गीत जय सङ्गीत।
नमस्कार, जय गीत, जय सङ्गीत।